Hello and namaste, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ प्रशासनिक कामका लागि बोल्दा प्रयोग हुने 100 अङ्ग्रेजी वाक्य पार्ट 2। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Notification. Notification भनेको सूचना, जानकारी। सूचना तथा जानकारीलाई इङ्ग्लिसमा नोटिफिकेसन भनिन्छ। नोटिफिकेसन। नम्बर। नम्बर भनेको सङ्ख्या। सङ्ख्यालाई इङ्ग्लिसमा नम्बर भनिन्छ। के भनिन्छ त? नम्बर। अफिस। अफिस भनेको कार्यालय। कार्यालयलाई इङ्ग्लिसमा अफिस भनिन्छ। के भनिन्छ त? अफिस। अफिस भनेको कार्यालय, अफिस। अफिसियल। अफिसियल भनेको आधिकारिक। अफिसियल भनेको के हो त? अधिकारी। अफिसियल। अर्डर। अर्डर भनेको आदेश। आदेशलाई इङ्ग्लिसमा अर्डर भनिन्छ। अर्डर। नोटिफिकेसन सूचना, नम्बर सङ्ख्या, अफिस भनेको कार्यालय, अफिसियल भनेको अधिकारी, अर्डर भनेको आदेश। अर्गनाइजेसन। अर्गनाइजेसन भनेको संस्था। संस्थालाई इङ्ग्लिसमा अर्गनाइजेसन भनिन्छ। के भनिन्छ त? Organisation. Organisation. Paper work. Paper work भनेको कागजी काम। कागजी कामलाई इङ्ग्लिसमा पेपर वर्क भनिन्छ। के भनिन्छ त? Paper work. Paper work भनेको कागजी काम, पेपर वर्क। पेमेन्ट। पेमेन्ट भनेको भुक्तानी। भुक्तानी गर्नुलाई इङ्ग्लिसमा पेमेन्ट भनिन्छ। पेमेन्ट। पेमेन्ट भनेको भुक्तानी, पेमेन्ट। पर्मिसन। पर्मिसन भनेको अनुमति। अनुमतिलाई इङ्ग्लिसमा पर्मिसन भनिन्छ। के भनिन्छ त? पर्मिसन। पर्मिसन भनेको अनुमति, पर्मिसन। पोलिसी। पोलिसी भनेको नीति। नीति नियमलाई इङ्ग्लिसमा पोलिसी भनिन्छ। नीतिलाई के भनिन्छ त? पोलिसी। अर्गनाइजेसन संस्था, पेपर वर्क कागजी काम, पेमेन्ट भुक्तानी, पर्मिसन अनुमति, पोलिसी नीति। पोजिसन। पोजिसन भनेको पद। पदलाई इङ्ग्लिसमा पोजिसन भनिन्छ। के भनिन्छ त? पोजिसन। पोजिसन भनेको पद। पावर। पावर भनेको शक्ति। शक्तिलाई इङ्ग्लिसमा पावर भनिन्छ। POWER, power भनेको शक्ति, पावर। प्रोसिड्युर। प्रोसिड्युर भनेको के हो त? प्रक्रिया। प्रक्रियालाई इङ्ग्लिसमा प्रोसिड्युर भनिन्छ। प्रोसिड्युर भनेको प्रक्रिया, प्रोसिड्युर। प्रोसेस। प्रोसेस भनेको पनि के हो त? प्रक्रिया, प्रोसेस। प्रोग्रेस। प्रोग्रेस भनेको प्रगति। प्रगतिलाई इङ्ग्लिसमा प्रोग्रेस भनिन्छ। पोजिसन पद, पोजिसन भनेको पद, पावर भनेको शक्ति, प्रोसिड्युर भनेको प्रक्रिया, प्रोसेस भनेको पनि प्रक्रिया, प्रोग्रेस भनेको प्रगति। प्रपोजल। प्रपोजल भनेको प्रस्ताव। प्रस्तावलाई इङ्ग्लिसमा प्रपोजल भनिन्छ। प्रपोजल। पब्लिक। पब्लिक भनेको सार्वजनिक। सार्वजनिकलाई इङ्ग्लिसमा पब्लिक भनिन्छ। पब्लिक। पब्लिक भनेको सार्वजनिक। रेकर्ड। रेकर्ड भनेको अभिलेख। अभिलेखलाई इङ्ग्लिसमा रेकर्ड भनिन्छ। के भनिन्छ त? रेकर्ड। रजिस्ट्रेसन। रजिस्ट्रेसन भनेको दर्ता। दर्तालाई इङ्ग्लिसमा रजिस्ट्रेसन भनिन्छ। के भनिन्छ त? रजिस्ट्रेसन। रेगुलेसन। रेगुलेसन भनेको नियम। नियमलाई इङ्ग्लिसमा रेगुलेसन भनिन्छ। रुल्स रेगुलेसन भनेको नियम, रेगुलेसन। प्रपोजल भनेको प्रस्ताव, पब्लिक भनेको सार्वजनिक, रेकर्ड भनेको अभिलेख, रजिस्ट्रेसन भनेको दर्ता, रेगुलेसन भनेको नियम। रिपोर्ट, रिपोर्ट भनेको प्रतिवेदन। प्रतिवेदनलाई इङ्ग्लिसमा रिपोर्ट भनिन्छ। रिपोर्ट। रिक्वेस्ट, रिक्वेस्ट भनेको अनुरोध। अनुरोधलाई इङ्ग्लिसमा रिक्वेस्ट भनिन्छ। के भनिन्छ त? रिक्वेस्ट। रिक्वेस्ट भनेको अनुरोध। रिक्वायरमेन्ट, रिक्वायरमेन्ट भनेको आवश्यकताहरू। आवश्यकताहरूलाई इङ्ग्लिसमा रिक्वायरमेन्ट भनिन्छ। के भनिन्छ त? रिक्वायरमेन्ट। रेस्पोन्सिबिलिटी, रेस्पोन्सिबिलिटी भनेको जिम्मेवारी। जिम्मेवारीलाई इङ्ग्लिसमा रेस्पोन्सिबिलिटी भनिन्छ। रेस्पोन्सिबिलिटी। रेजिग्नेसन, रेजिग्नेसन भनेको राजीनामा। रेजिग्नेसन, रेजिग्नेसन भनेको के हो त? राजीनामा। राजीनामालाई इङ्ग्लिसमा रेजिग्नेसन भनिन्छ। रिपोर्ट भनेको प्रतिवेदन, रिक्वेस्ट भनेको अनुरोध, रिक्वायरमेन्ट भनेको आवश्यकताहरू, रेस्पोन्सिबिलिटी भनेको जिम्मेवारी, रिजाइनेसन भनेको राजीनामा। रेस्पोन्स, रेस्पोन्स भनेको प्रतिक्रिया। प्रतिक्रियालाई इङ्ग्लिसमा रेस्पोन्स भनिन्छ। रेस्पोन्स। रिजल्ट, रिजल्ट भनेको नतिजा। नतिजालाई इङ्ग्लिसमा रिजल्ट भनिन्छ। के भनिन्छ त? रिजल्ट। रिजल्ट भनेको नतिजा। रिभ्यू, रिभ्यू भनेको पुनरावलोकन। पुनरावलोकनलाई इङ्ग्लिसमा रिभ्यू भनिन्छ। रिभ्यू। रुल, रुल भनेको नियम। नियमलाई इङ्ग्लिसमा रुल भनिन्छ। रुल, रुल भनेको नियम। सेड्युल, सेड्युल भनेको समय तालिका। समय तालिकालाई इङ्ग्लिसमा सेड्युल भनिन्छ। के भनिन्छ त? सेड्युल। रेस्पोन्स भनेको प्रतिक्रिया, रिजल्ट भनेको नतिजा, रिभ्यू भनेको पुनरावलोकन, रुल भनेको नियम, सेड्युल भनेको समय तालिका। सेक्सन, सेक्सन भनेको खण्ड। खण्डलाई इङ्ग्लिसमा सेक्सन भनिन्छ। सेक्सन, सेक्सन भनेको खण्ड। सेक्युरिटी, सेक्युरिटी भनेको सुरक्षा। सुरक्षालाई इङ्ग्लिसमा सेक्युरिटी भनिन्छ। के भनिन्छ त? सेक्युरिटी। सेलेक्सन, सेलेक्सन भनेको छनौट। छनौटलाई इङ्ग्लिसमा सेलेक्सन भनिन्छ। के भनिन्छ त? सेलेक्सन। सर्भिस, सर्भिस भनेको सेवा। सेवालाई इङ्ग्लिसमा सर्भिस भनिन्छ। सर्भिस। सिग्नेचर, सिग्नेचर भनेको हस्ताक्षर। हस्ताक्षरलाई इङ्ग्लिसमा सिग्नेचर भनिन्छ। सेक्सन भनेको खण्ड, सेक्युरिटी भनेको सुरक्षा, सेलेक्सन भनेको छनौट, सर्भिस भनेको सेवा, सिग्नेचर भनेको हस्ताक्षर। स्टाफ, स्टाफ भनेको कर्मचारी। कर्मचारीलाई इङ्ग्लिसमा स्टाफ भनिन्छ। स्टाफ। स्टेटमेन्ट, स्टेटमेन्ट भनेको विवरण अथवा बयान। विवरण अथवा बयानलाई इङ्ग्लिसमा स्टेटमेन्ट भनिन्छ। के भनिन्छ? स्टेटमेन्ट। सबमिसन, सबमिसन भनेको पेश गर्नु, बुझाउनु अथवा पेश गर्नुलाई इङ्ग्लिसमा सबमिसन भनिन्छ। सबमिसन। सजेसन, सजेसन भनेको सुझाव। सुझावलाई इङ्ग्लिसमा सजेसन भनिन्छ। के भनिन्छ त? सजेसन। सुपरभाइजर, सुपरभाइजर भनेको निरीक्षक। निरीक्षकलाई इङ्ग्लिसमा सुपरभाइजर भनिन्छ। के भनिन्छ? सुपरभाइजर। स्टाफ भनेको कर्मचारी, स्टेटमेन्ट भनेको विवरण अथवा बयान, सबमिसन भनेको पेश गर्नु अथवा बुझाउनु, सजेसन भनेको सुझाव, सुपरभाइजर भनेको निरीक्षक। सपोर्ट, सपोर्ट भनेको समर्थन। समर्थनलाई इङ्ग्लिसमा सपोर्ट भनिन्छ। के भनिन्छ त? सपोर्ट। सपोर्ट भनेको समर्थन। सिस्टम, सिस्टम भनेको प्रणाली। प्रणालीलाई इङ्ग्लिसमा सिस्टम भनिन्छ। सिस्टम। टास्क, टास्क भनेको कार्य। कार्यलाई इङ्ग्लिसमा टास्क भनिन्छ। टास्क। टिम, टिम भनेको टोली। टोलीलाई इङ्ग्लिसमा टिम भनिन्छ। टिम। टर्मिनेसन, टर्मिनेसन भनेको समाप्ति। समाप्तिलाई इङ्ग्लिसमा टर्मिनेसन भनिन्छ। के भनिन्छ? टर्मिनेसन। सपोर्ट भनेको समर्थन, सिस्टम भनेको प्रणाली, टास्क भनेको कार्य, टिम भनेको टोली, टर्मिनेसन भनेको समाप्ति।
ट्रेनिङ। ट्रेनिङ भनेको तालिम। तालिमलाई इङ्ग्लिसमा ट्रेनिङ भनिन्छ। के भनिन्छ त? ट्रेनिङ। ट्रान्सफर। ट्रान्सफर भनेको सरुवा। सरुवालाई इङ्ग्लिसमा ट्रान्सफर भनिन्छ। ट्रान्सफर। अपडेट। अपडेट भनेको अद्यावधिक। अद्यावधिकलाई इङ्ग्लिसमा अपडेट भनिन्छ। के भनिन्छ त? अपडेट। अपडेट भनेको अद्यावधिक। भेरिफिकेसन। भेरिफिकेसन भनेको प्रमाणीकरण। प्रमाणीकरणलाई इङ्ग्लिसमा भेरिफिकेसन भनिन्छ। भेरिफिकेसन। भिजिटर। भिजिटर भनेको आगन्तुक। आगन्तुकलाई इङ्ग्लिसमा भिजिटर भनिन्छ। ट्रेनिङ भनेको तालिम, ट्रान्सफर भनेको सरुवा, अपडेट भनेको अद्यावधिक, भेरिफिकेसन भनेको प्रमाणीकरण, भिजिटर भनेको आगन्तुक। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Learning.